Hello guys, welcome to my new vlog. दुई चार दिनदेखि चाहिँ मेरा भ्लगहरू आइरहेका थिएनन्, त्यसको लागि चाहिँ I'm so sorry भन्न चाहन्छु। र अहिले चाहिँ म पाँच थरको हिलिहाङ गाउँपालिका वडा नम्बर 5 नै भने जस्तो लाग्छ होइन, मा छु। किन भन्दाखेरि चाहिँ मेरो आमाको बहिनी, साइली बहिनी चाहिँ खस्नु भएको थियो र हामी अस्तिको दिन आइपुगेको थियौँ यहाँनिर। जस 2-3 दिन अघिदेखि म चाहिँ यहाँ छु। अनि अब भोलि पर्सितिर, भोलि फर्किन्छौँ कि पर्सि फर्किन्छौँ सायद होइन। अनि र अहिले चाहिँ हामी छ्यामाको कपुर्थानतिर जाँदैछौँ। कपुर्थान बनाउन आज त्यहाँ गाउँका लुङ्गाहरू, सोल्टीहरू, बाजेहरू यता जानुभएको थियो होइन। सो अनि त्यहाँ यसो हेर्न भनेर चाहिँ जाँदैछौँ, के कस्तो भयो होइन। So let's start today's vlog. ल गाइज, यो देख्नुभएको चाहिँ तमोर नदी हो। यस्तो छ गाइज बाटो चाहिँ होइन, पानी पर्दा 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 हिजोदेखिको पानी रेगुलर परिरहेछ होइन। अनि के अरे अहिले भर्खर भर्खर घाम यसरी टिलिक्क भएर टल्केको छ। अनि यहाँदेखि उपर हो कि लगभग घरदेखि चाहिँ लगभग 10 मिनट हिँड्दा, 10-15 मिनट हिँड्दा चाहिँ पुगिन्छ। सो हामी त्यता जाँदैछौँ। बाटो चाहिँ तेर्सै तेर्सो छ क्या, तर हिलो चाहिँ ओभरै हिलो, यस्तो हिलो छ। उता पनि के हुँदैछ, भ्लग सुरु भयो जस्तो छ। यस्तो छ गाइज बाटो। जुत्ता लाएर जाउँ कि भनेको, चप्पल लाएर हिँड्नु पर्यो। जुत्ता फेरि सबै पानी छिरेर भित्र भिज्यो भने फेरि होइन चिसो हुन्छ नि त। अब अहिले पो यहाँ अलिअलि घाम, अहिले घाम लागेको छ र अलिक न्यानो न्यानो छ होइन। अब एकछिनमा चाहिँ ओभर चिसो हुन्छ क्या। मामा मैले गोपेटार उता हो भनेको नि, त्यही हो क्या गोपेटार होइन त?
म त अघि कन्फ्युज भयो नि म।
म त साह्रै जान्दछु नि त।
फिलिम चाहिँ यता हो।
कुन निकाल्नु? त्यो निक्लिँदैन त मेरो फोनबाट त।
फोन छ नि त, उयसकोमा आइफोनबाट खिचौँ न।
लु नि त लु, मामा भान्जा त्यहाँ उभियो नि त लु एकछिन है। हजुर के भन्नुभयो?
सेकेन्ड ह्यान्डमा त 20-30मा पनि भेट्न सकिन्छ।
सकिँदैन त मामा, यो त सकिँदैन त।
हो कि होइन त्यतिको?
यो त सेकेन्ड ह्यान्डमा पनि त्यति पर्छ नि मामा। हिजो त अलिअलि ए अरे अस्तिको दिन पानी परेकोले हिजो त अलिअलि हिलो थियो। के अरे जुत्तै लाएर गएको थिएँ म मलामी जाँदा। आज पनि जुत्ता लाएर आउँ कि भनेको, यसो बाटोको अवस्था देख्दाखेरि चाहिँ जुत्ताभित्र सब पानी छिर्यो भने त फेरि भोलि
सुँगुरहरूको यहाँ बिजोग भएको चाहिँ अवस्था पानीले भिजेर सुँगुरहरूको।
अथवा पर्सि फर्किँदा सब जुत्ता भिज्यो भने त अनि के गर्नु भनेर चाहिँ चप्पल लगाएको झन्। हामी चाहिँ को को भन्थ्यौँ मामा, यसको नाम के पो?
को त?
यो
न्याउली।
न्याउली होइन? कहाँनिर छ होला नि?
कहाँनिर छ होला खै, देखिएन कतै पनि। न्याउली बनैमा ऊ यता पनि भन्ने गीत छ नि, यही हो क्या न्याउली भने चाहिँ। सुन्दै हुनुहुन्छ गाइस? कराउँदैछ, कहाँ हो? यतै नजिकै छ कि क्या हो, देखिन्छ कि क्या हो? देखिएन यार, यहाँ नजिक आएको त ए गयो नि। ओके, ऊ हिँड्न सक्नेहरूले चाहिँ छोडेर अगाडि गइसक्यो, मजाले हिँड्न नसक्ने। तर यो बाटो चाहिँ ऊ नै छ क्या, के अरे तेर्सै छ, अलि हिँड्न नसक्ने। त्यही माथि अस्तिको दिनदेखि नुन नखाएको, अनि 3 दिन लगभग 3 दिनै भइसक्यो। अनि अलिक नुन नखाएपछि चाहिँ अलिक ऊ हुन्छ नि त, विक हुन्छ नि त। अनि कस्तो ऊ भइरहेछ क्या, विक फिल भइरहेछ। ए ट्र्याक्टर आउँदो रहेछ यता, सायद त्यही हाम्रो छ्यामाकै घरमा ल्याएको हो क्या सामानहरू, के होइन कि कुन? ए होइन रहेछ, बालुवा पो आएको रहेछ। म त बा भोलि कामको लागि त्यहाँनिर सामान ल्याएको हो कि भनेर त धन्न जुत्ता लगाइएन सदा। यति भएपछि त खुट्टा भरे पखाल पुखुल गरेर होइन सक्स लगाउँदाखेरि न्यानो हुन्छ नि त। चराचुरुङ्गीहरूको आवाज चिरबिर चिरबिर सुन्न सक्नुहुन्छ। यता चाहिँ बाँसघारी। मामा यो कुन बाँस रे?
कुन चाहिँ मलिबास?
यो बाँस मली बाँस?
यो त भालु बाँस जस्तो छ।
यो एउटा चाहिँ भालु बाँस जस्तो छ त।
यस्तोमा पहिला नाम लेख्थ्यो नि, पहिला यो प्लस यो, यो प्लस यो भनेर।
अँ हो
पहिला चाहिँ नि दाइ, पहिला चाहिँ अगाडिको पुस्ताहरूले चाहिँ आफ्नो प्रेम प्रेमिकाहरूको नाम यस्तो प्लस यस्तो भनेर लेख्थ्यो क्या यहाँनिर।
मामा? अगाडिको होइन हौ, अगाडिको होइन हौ, हामीले पनि भेटेको हो त्यस्तो।
हामीले चाहिँ भेटेको नै, देखेको मात्रै क्या, सानो
अँ तर यो एउटा चाहिँ अनि भालु बाँस जस्तै छ त हौ, अनि
सप्रेको त्यो सानो।
सप्रेको चाहिँ हो, सेम भालु बाँस जस्तै छ। कुन चाहिँ भालु बाँस हो? ए यो चाहिँ भालु बाँस हो त? ए सो गाइस यो चाहिँ भालु बाँस अरे होइन, मामाले भन्नुभएको। यो भालु बाँसमा चाहिँ के हुन्छ, के हुन्थ्यो अरे पहिला भने, भालु बाँस को चाहिँ यस्तो केही गाउँमा कार्यहरू हुँदाखेरि, केही फङ्सनहरू हुँदाखेरि चाहिँ जस्तो बिहे भोज अनि होइन मरौ परौमा हाम्रो मतवालीको चाहिँ विशेष गरेर संस्कार पनि हो, संस्कृति पनि हो होइन। अनि के अरे तोङ्बा क्या, तोङ्बाको तोङ्बा खाने भाँडा जुन तोङ्बा सिङ के भन्थ्यो समथिङ होइन, जस त्यो तोङ्बा खाने भाँडा चाहिँ यो बाँसको बन्थ्यो कि। त्यो चाहिँ मैले पनि भेटेको होइन, म सानो छँदा। अब अहिले चाहिँ झापामा त्यस्तो हुँदैन होइन, हाम्रो मधेसतिर। पाहाडमा चाहिँ पहिला पहिला त्यस्तो हुन्थ्यो, अब अहिले चाहिँ के छ कुन्नि थाहा छैन होइन। त्यो चाहिँ एउटा जस्तो बाँसको एउटा यस्तो म देखाउँछु यहाँ थोरै, बाँसको यो भागको तलतिर काटेर यो मासतिर चाहिँ तल यहाँनिर तल्लो भागमा काटेर र माथि यो भागमा काटेर बिचको एउटा आँखा मात्रै राखेर क्या हो। त्यस्तो भयो भने चाहिँ तल केही छिर्न पाएन नि त, अनि जाँडको छोक्रा लायो, अनि त्यो तान्ने पिपा भन्छ होइन, पिपा भन्थ्यो। अनि त्यो पनि त्यही उसैको के, त्यो बाँसकै हाँगाको काटेर पिपा बनाइन्थ्यो के। त्यो चलन प्रचलन थियो भनौँ न। अब अहिले चाहिँ खासै खासै त्यस्तो छैन भन्ने कुरा पनि बुझिन्छ। अब अलिकति जमाना फेरिँदै गयो नि त, त्यही भएर संस्कार संस्कृति चलनहरू पनि अलिक हराउँदै हराउँदै गएको हो कि भन्ने कुरा होइन जस्तो पनि लाग्छ। जस घाम अहिले टक्क लागिरहेको छ। हिँडाइ यस्तो ठाउँमा भइरहेको छ। टोली उहाँ पुगिसके। यी अम्लिसोहरू, यो चाहिँ अम्लिसो है गाइस, यो छ नि जुन अम्लिसो हो। यो अम्लिसो चाहिँ हिजो मैले एकजना मेरो बाजे पर्नु हुँदो रहेछ, उहाँसँग पनि कुरा गरेँ होइन। यो अम्लिसो चाहिँ के अरे माघ महिनातिरै त्यो जुन कुचो बनाउनलाई प्रयोग गरिन्छ, यो भाग अम्लिसोको यो भाग यो देख्दै हुन्छ। यो चाहिँ माघ महिनामै लुच्नुहुन्छ अरे क्या, लुच्नु मतलब थुत्नुहुन्छ अरे। त्यो निकालेर चाहिँ सुकाएर अम्लिसो मतलब कुचो बनाउने हो कि। अनि माघ महिनामै चाहिँ त्यो निकालिसक्नु भएको अरे, यो निकाल्नुहुन्छ अरे भनौँ न, निकाल्ने टाइम चाहिँ त्यो अरे। अनि अहिले चाहिँ त्यो अम्लिसोहरूको ऊहरू चाहिँ घाँसको रूपमा प्रयोग गर्नुहुन्छ अरे भन्ने कुरा चाहिँ हिजो हाम्रो एकजना यहाँको स्थानीय बाजे पर्नु हुँदो रहेछ मेरो सम्बन्धमा होइन, उहाँले चाहिँ त्यो कुरा गर्दै हुनुहुन्थ्यो। कति छिटो हिँडेको टोली त। ल, अनि यो चाहिँ एउटा के अरे सरकारी नै भवन अरे। अनि यहाँ चाहिँ गाउँको केही कार्यक्रमहरू हुँदाखेरि चाहिँ यहाँनिर हुन्छ अरे भेला होइन। त्यो प्रायोजनको लागि चाहिँ यो बनाएको अरे भन्ने कुरा त्यो जुन हिजो मसँग कुरा गर्नुभयो बाजे, उहाँले नै भन्नुभएको। पारी गाउँहरू कस्तो राम्रो देखिन्छ, कुन गाउँ हो त्यो चाहिँ थाहा भएन है। अनि मैले हिजो अस्ति अपडेट गरेको फोटो चाहिँ यतापट्टिको फोटो हो यो, हाम्रो तेह्रथुम पर्छ त्यता चाहिँ। अहिले देखिन्छ होला त्यतापट्टि कि देखिँदैन, देखियो भने म देखाउनेछु। अनि यो चाहिँ यहाँको स्थानीय बोर्डिङ स्कुल अरे होइन भन्ने सुनेको, के कतिसम्म पढाइ हुन्छ हुँदैन त्यो चाहिँ थाहा भएन मलाई। यहाँ छ त हिलिहाङ 5 सुभाङ, ल 5 थर, इस्टाब्लिस 2079 साल, Shri Janmaitri English boarding school रहेछ है। गाउँको स्कुलहरू यस्तो हुँदो रहेछ, हुन्छ भनौँ न जस। अब लगभग लगभग आइपुग्न पुग्न आँटो कि जस्तो पो लाग्दैछ मलाई, कि अझै छ हौ। अब लगभग लगभग आइपुग्न आँटे जस्तो छ। ल गाइज, यो देख्नुभएको चाहिँ तमोर नदी हो। अहिले पानी निकै धमिलो रहेछ, पानी हिजो अस्तिको दिनदेखि नै परेको हुनाले कस्तो राम्रो, बेलुका कस्तो राम्रो भ्यू देखिन्छ क्या। मैले हिजो अस्ति फोटो खिचेको छु, त्यो फोटो म राख्नेछु, राखिदिन्छु, त्यहाँनिर हेर्नु होला। अहिले चाहिँ लाइट उता पश्चिमतिर भएकोले गर्दाखेरि त्यति राम्रो, मतलब के अरे घाम पश्चिमतिर भएकोले गर्दा त्यति राम्रो देखिएन होला जस्तो लाग्यो मलाई होइन। जस्ट तमोर नदी त्यो हो, हिमालदेखि बग्दै आएको। भन्दै गर्दाखेरि हामी ठ्याक्कै आइपुगेछौँ हाम्रो कपुर्थान बनेको, मतलब छ्यामालाई राखेको ठाउँ।
हामी चाहिँ आइपुग्यौँ होइन, तर जो यहाँनिर आउनु भएको थियो कपुर्थान बनाउन होइन, उहाँहरू चाहिँ अघि नै बनाइसकेर फर्किसक्नु भएको थियो क्या। यहाँ बाटोमा परतिर भेटेको थियौँ अनि फर्किसक्नु भएछ। ए यही थियो होला हाम्रो बालुवा, ऊ पर बनाइसकेर जानुभएछ। खोइ मामाहरू, ए मामाहरू त उता जानुभएछ त नि। हेर्न जाने कि नजाने? नजाउँ होला है, डर लाग्छ यार।
किन डर लाग्ने? हेर्नु
नजाउँ होला, भोलि हेरिहालिन्छ। अब अघि बनाउँदै गर्दा हेर्न आउन पाइएन।
यो अटो चाहिँ कसको रहेछ भनेर पर्खेको क्या
अटो चाहिँ किन पर्खेको अब?
होइन यो अटो
अटो चाहिँ किन पर्खिनु
मिलाएर उयो सल्लाहहरूसँग लगाएको होइन।
अब? आज यस्तै हो, अब भोलि एकैचोटि जानुपर्छ।
भोलि सोलि होइन, मलाई त आज चाहिँ हिँड्दै भए पनि जाने, आज त हिँड्दै भए पनि जाने। यहाँसम्म निस्किहाल्यो, फुत्ता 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 निस्केको निस्केको।
हो, अब यहाँदेखि झन् टाढा छ सल्लेरी निस्किनलाई, सल्लेरी निस्किनलाई झन् टाढा छ। उता पर घर पुगेको भन्दा यता टाढो छ। ऊ पर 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 उता डाँडा जाउँदै जानुपर्छ नि।
त्यही त अनि भनेको, उता गएर सुलु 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 उता तल्लो डाँडा पो हो नि।
ऊ यहाँ कस्तो मजाको देखेको यो कुहिरो,
अटो कसको रहेछ भोलि हेर्छु।
कस्तो दामी हो, हरियाली गाउँ छ। गाउँ चाहिँ दामी होइन, तर बाटोको अवस्था चाहिँ एकदमै नाजुक छ गाइस। अब नयाँ सरकारले केही गर्नुहुन्छ कि?
हेलो भाइ, भाइहरू आएछन् हौ, यो चार पाँचजनाले सल्लेरीहरू।
होइन, एक भाइ मात्रै जाने,
चार पाँचजना होइन है, एकजना मात्रै।
ए गइमा गएर
एक भाइ मात्रै, यो भाइ मात्रै।
हाम्रो दाजुको गाडी आयो।
ल अरू होइन
हामी त कामै सिद्धिएको छैन नि त्यता, काम सिद्धिएको छैन।
गरेर म फेरि झर्नुपर्ने झापा, आज फेरि जानुपर्ने कुरा कति।
भोलि चाहिँ भोलि बेलुका या पर्सि बिहान।
रिजर्भै हुने भएको।
सल्लेरीसम्मको कति के लिनुहुन्छ? एकजना हो, भारी कम्ती छ, सरर जानु गइहाल्नुहुन्छ, मिलाएर भनिदिनु। ल जा जा,
ल अब भेट्दै गरौँ पछि, भेट्दै गरौँ के ल ल भाइ,
अब जान्छु भन्छ।
जान्छ भन्छ त।
ल ल ल।
ल म भेट गरौँ ल।
ल
लजा नजा भरे बाबाले उहीँ छोडेर आऊ।
ए नजाऊ तिमी।
रातै पऱ्यो त। ल ल बिर्सिँदिनँ जा।
ए माथि त मकै खान्छ।
भएन भने त्यहाँ गाडी साडी पाएन भने उहाँलाई नै उहाँसम्म पुऱ्याउनु लाउँदाखेरि हुन्छ फेरि।
फेरि उतै पुऱ्याउनु होला।
उता गएर उता गएर जानु।
ल ल ल जा जा।
फेरि गएछ भने त केटा 3000 पड्काए बाबैलाई।
दाजु चाहिँ घर नगई नआउने भएर आजै फर्क्यो होइन। अब हामी चाहिँ भोलि काम सकेर पर्सि मात्रै फर्किन्छौँ कि कस्तो के हुन्छ यहाँनिर, अब भोलिको अवस्थाले बताउँछ। अटोमा पठाउनु पर्यो भनेको अटो चाहिँ अलिक बिग्रेको बिग्रेको रहेछ र बाटो एकदमै खत्तम छ नि त पारी, त्यही भएर अनि दाइले नै बाइक व्यवस्था गरेर बाइकमा पठाइयो। नगई नहुने भएको भएर चाहिँ होइन गयो। अनि र हामी चाहिँ अब फेरि यता फर्किँदैछौँ घरतिर। झमक्कै अँध्यारो भयो, मतलब घाम ऊ भयो अनि माथि सबै आकाश सबै कुहिरोले ढाक्यो कि बादलले ढाक्यो, अनि त्यही भएर झमक्कै अँध्यारो भएको जस्तै भइसक्यो। त्यो अघि देखाएको तमोर बगेर यस्तो बगेर उहाँ आइपुग्यो। अब त्यहाँदेखि बग्दै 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 सप्तकोशीमा मिसिएर मतलब मिसिन्छ होइन त्यहाँ। अनि त्यो सप्तकोशीमा सप्तकोशीको नाम कसरी रह्यो भनेर चाहिँ सातवटा कोशी मिसिएर सप्तकोशी रहेको भन्ने कुरामा चाहिँ एउटा कोशी चाहिँ यसलाई पनि भन्छ क्या, तमोरलाई पनि एउटा चाहिँ यो तमोर पनि हो होइन। अनि ल यो अटो दाइले चाहिँ त्यहाँनिर मिलाइदिनु भएको होइन, अटो दाइलाई धन्यवाद भन्नु पर्यो होला। अब के भन्नु र, उतै हो के अरे त्यो पाल लगाएको छ्यामालाई चाहिँ त्यहाँ राखेको छ। अब भोलि सायद त्यहाँ आइन्छ होला, भोलि नै हेर्नु पर्ला। कहाँ पुग्यो त दाजु? ऊ पर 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 यो बाटो हुँदै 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 ऊ त डाँडा काटेर यसो घुमेर कता कता गएर उता पल्लोपट्टि हो क्या सल्लेरी भनेको चाहिँ। अनि त्यहाँदेखि चाहिँ गाडी पाउँछ कि पाउँदैन, गाडी पाउँछ फिदिमसम्म जाने भन्दैछ। अनि फिदिमसम्म गएर बसेर चाहिँ भोलि बिहानैको गाडी चढेर जाने भन्ने कुरोले चाहिँ ऊ निस्केको हो होइन। अब गाडी पाउँछ कि पाउँदैन फिदिमदेखि थाहा छैन। ल गाइस, फाइनल्ली 10-15 मिनटको पैदल यात्रापछि हामी बल्ल बल्ल आइपुग्न आँट्यौँ। अब ऊ परदेखि चाहिँ हामी यस्तो डाँडा चढेर ऊ माथि पुग्नुपर्ने हुन्छ। घर चाहिँ त्यहाँनिर हो, ऊ माथि ऊ त सेतो पाल लगाएको, त्यहाँ पुग्नुपर्ने हुन्छ होइन। यता चाहिँ कस्तो मजाको गाउँ रहेछ, गाउँको नाम चाहिँ के हो थाहा भएन होइन। कस्तो दामी देखिएको तमोर नदी त्यही हो, अघि पनि देखाएको थिएँ है, फेरि पनि हेरिहाल्नु होला। उता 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 माथि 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 माथिदेखि बगेर आएको तमोर नदी। तमोर नदी चाहिँ सायद हिमालदेखि नै आएको नदी हुनपर्छ, तर कुन हिमाल हो भन्ने मलाई अहिले ठ्याक्कै थाहा भएन होइन। सायद कुम्भकर्ण, कञ्चनजङ्घा अथवा कतैबाट आएको होला भन्ने मलाई लागेको छ। म एकचोटि यहाँ सोधी हेर्नु पर्यो मामालाई। मामा उहाँ पुगिसक्नुभयो फेरि, मामालाई थाहा छ कि कुन हिमाल अरे मामा? मामा मामा ए मामाहरू चढिसक्नुभयो, हाँसै उठाउनु भयो। कुन हिमालबाट पक्लेर आएको अरे भनेको, अलि माथितिर डाँडामा चढेर हेरौँ न भन्नुहुन्छ। अब यो उकालेर चढेर जानुपर्ने, यो भोकाको बेला पिलितै भयो यार। ल यो चाहिँ फिदिमबाट आएको गाडी होला सायद। त्यो सामानहरू हाम्रो भोलिको कामको लागि हो कि जस्तो लाग्यो, सायद हाम्रै सामान हुनुपर्छ मेबी होइन। म चाहिँ सामान बोक्न नसक्ने अवस्थामा भएको हुनाले गर्दाखेरि अलिक माथितिर चढ्दै गर्छु है त, भन्नु पर्यो होला। यस्तो छ बाटो, जुका लाग्ला भन्ने पिर, हिलो गजगज। चाहिँ यहाँदेखि हेरौँ न एकलट फेरि। ओ हो रहेछ, त्यहाँ हाम्रो लुगाहरू सामान अनलोड गर्न लाग्दै हुनुहुन्छ, हाम्रै कामको लागि जस्तो लाग्यो। यहाँनिर आरु फल्दै रहेछ गाइस, यो चाहिँ आरु हो है, इङ्ग्लिसमा चाहिँ के भन्छ ठ्याक्कै नाम थाहा भएन होइन। यो चाहिँ आरु हो, फल्दैछ, अलिक ठुलो ठुलो हुन्छ यो अझै, अहिले कलिलै छ होइन। ए धमाधम सामान अनलोड हुँदैछ। म चाहिँ सघाउन जाउँ भन्दा पनि अलिक नसक्ने अवस्था हो है गाइस। अनि म चाहिँ उभै लागेँ। पानी फेरि छिटाउन थालिसकेको छ। पानी कति साह्रो परेको यार, छ्या ओभरै भइसक्यो क्या पानी।
तत्तेरिका पुरै स्याहार गरेर आयो त पानी त, पुरै भिजेला जस्तो भयो, कुद्न पनि नसकिने। फाइनल्ली आइपुग्यो गाइज। उफ, ल यो यहाँदेखि चाहिँ एकदमै दामी भ्यू देखिन्छ कि गाइज। बिहान चाहिँ कस्तो दामी देख्थ्यो, अहिले चाहिँ पानी परेको हुनाले साह्रै राम्रो त देखिँदैन होला। यो चाहिँ मैले फेसबुकमा अस्ति अपडेट गरेको फोटो को ठाउँ, यो चाहिँ तेह्रथुम पर्छ। अनि यो तम्बर नदी भइहाल्यो। यता चाहिँ के भन्छ थाहा छैन होइन। गोपेटार यता भइहाल्यो, यो रुखले छेल्यो। जोरपोखरी यता, चतुरे मेबी यता हुनुपर्छ, सल्लेरी उता पर गएर यता यता हो होइन। पानी पुरै पऱ्यो गाइस, भिजेला भन्ने पिर लाग्यो। सो भित्र जानु पऱ्यो, अब भिडियो काटकुट गर्नु पऱ्यो, हाल्नु पऱ्यो होइन गाइस। तर हाल्न पनि अब वाइफाई छ कि छैन, लाइन छ कि छैन त्यसैमा भर पर्छ। फोजी पनि राम्ररी चल्दैन। So this much for today's vlog. See you on the next vlog. Bye bye. हो।